हेलो साथीहरू, welcome back to my YouTube channel. मैले आज यहाँहरूलाई एउटा नयाँ भिडियो बनाएर ल्याएको छु। आजको भिडियो रहेको छ फोटोको रिसाइज कसरी गर्ने भनेर। यदि तपाईहरुले पनि फोटो एमबीमा छ त्यसलाई जेपिजे पिएनजी फाइलमा चेन्ज गर्न चाहनुभएको छ भने म आज यहाँ ढिला नगरी अब म स्क्रिन सेयर गर्नतिर गइरहेको छु। साथीहरू, तपाईहरुले अहिलेसम्म मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला, लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। म अब यहाँहरूलाई स्क्रिन सेयर गर्नतिर गइरहेको छु। साथीहरू, यति बेला तपाईहरुले देखिसक्नु भएको छ स्क्रिन मैले सेयर गरिसकेको छु। गुगलमा जानुहोला। गुगलमा गइसकेपछि तपाईहरुले त्यहाँ देख्न सक्नुहुन्छ फोटो रिसाइजर। फोटो रिसाइजरमा तपाईले ट्यापिङ गर्नुपर्ने हुन्छ र सुरुमै यहाँ आएको छ इमेज रिसाइजर इजली भन्ने होला, त्यहाँ क्लिक गर्नुहोला। यसरी क्लिक गरिसकेपछि त्यहाँ सेलेक्ट इमेज देख्न सक्नुहुन्छ, इमेज सेलेक्ट गर्नुहोला। सपोज मानौँ मैले चाहिँ एउटा फोटो लगाउन चाहेँ। अब यतिमै कम्प्लिट भएको छैन साथीहरू, त्यहाँ तपाईहरुले देख्नुहुन्छ रिसाइज, त्यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि स्क्रल डाउन गर्नुहोला, त्यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले केमा फोटो चाहिँ चेन्ज गर्न खोज्नुभएको। यदि केबीमा हो भने केबीमा, होइन एमबीमा हो भने एमबीमा राख्नुहोला। मैले यहाँ केबीमा राख्न चाहेको छु। केबीमा राखिसकेपछि मुनिपट्टि ओरिजिनल देख्नुहुन्छ। सबैभन्दा मेन कुरा साथीहरू, यो ओरिजिनल लेखेको ठाउँमा तपाईहरुले क्लिक गर्नुपर्ने हुन्छ। यहाँ गरिसकेपछि तपाईले जेपिजीमा बनाउन चाहनुभएको त्यहाँ जानुहोला। म जेपिजीमा बनाउन चाहेको छु र अब तपाईहरुले चाहिँ यसलाई रिसाइज गरिदिनु भयो भने फोटो अब पहिलेको भन्दा अहिले बनेर आउँछ। प्रोसेसिङ हुँदैछ साथीहरू, अब देख्न सक्नुहुन्छ रिसाइज यहाँ ओरिजिनल रिसाइज छ, यहाँ अहिले बनेको आउटपुट रिसाइज छ यो 231 केबीको। हामीले बनाउनु पनि सकिन्छ साथीहरू। अब यदि डाउनलोड गर्नु छ भने तपाईहरुले यसलाई यहाँ डाउनलोड गर्नुहोला। यसरी हामी फोटो रिसाइजरमा गएर फोटो रिसाइज गर्न सकिन्छ। साथीहरू, अहिलेसम्म तपाईहरुले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। Thank you so much for the watching this video.